म्याग्दीको बेनी नगरपालिकाको रत्नेचौर भकुण्डे सडकमा कालोपत्रे भएको एक महिनामै भत्किन थालेको छ। सडक डिभिजन कार्यालय बागलुङ मार्फत एक निर्वाचन क्षेत्र एक सडक आयोजना अन्तर्गत सञ्चालित बेनी नगरपालिका 1 रत्नेचौरदेखि वडा नम्बर 2 भकुण्डे जोड्ने सडकको उपल्ला चौर अर्जम बिमिरा बोट खण्डको 4 किलोमिटर 500 मिटर सडकमा गत मङ्सिर महिनामा डिबिएसडी प्रविधिको दोस्रो चरणको कालोपत्र भएको थियो। बेटुमिनले सडकमा बिछ्याएको चिप्स नसमातेको र खाल्डै खाल्डा बनेको छ।
एक त यो बेस राख्ने बेलामा नै त्यो माटो मिसिएको बेस भयो, अनि त्यसपछि यो पिच गर्ने फर्स्ट लटको पिच गर्ने बेलामा त्यो अलकत्रा राख्ने बेलामा तल चाहिँ त्यो डस्ट बढी भएर चाहिँ अलकत्रा त्यो गर्ने उडेन, नउडेपछि अलकत्रा राखियो, अलकत्रा राखेपछि त्यसमाथि गिटी राखियो, गिटी राख्दा चाहिँ त्यो डस्टले चाहिँ त्यो गिटीलाई समाएन, त्यो अलकत्रा चाहिँ त्यो माटोले सोस्यो, सोसेपछि माथि परेको त्यो गिटी चाहिँ अलकत्राले समाउने जुन समाउनु पर्ने हो त्यो समाएन र समस्या भनेको त्यही हो।
समातेन। चिप समातिएन।
करिब 75% भौतिक प्रगति भएको यो सडकमा देखिएको समस्या सुधार गर्न लगाउने सडक डिभिजन कार्यालय बागलुङले जनाएको छ। ठेकेदार कम्पनीले पनि गुणस्तर र मापदण्ड अनुसारको बनाएर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको छ।
भेरिएसन पश्चातको हिसाबले गर्दाखेरि 75% चाहिँ भइसकेको छ कार्य। अब माथि नालीहरूको काम हुँदैछ, यता चाहिँ यो ढलान र पिच गरेर 4.5 किलोमिटर जति सेक्सन सम्पन्न भइसकेको छ। अब बाँकी चाहिँ टोटल 9 किलोमिटरको हिसाबले अब चाहिँ 4.5 किलोमिटर चाहिँ पिच र ढलान गरेर बाँकी छ। यो गुनासोको सम्बन्धमा चाहिँ अब करेक्सन गर्नुपर्ने ठाउँहरूमा चाहिँ हामी करेक्सन गरेर अगाडि बढ्छौँ।
जति सबै कुरा भएको सबै ठिक हो भन्ने चाहिँ छैन। कुनै चाहिँ हामीले काम गर्ने सिलसिलामा बर्खा अगाडि सिङ्गल कोट गरेको, त्यसपछि चाहिँ पहिरो गयो, कोही कुनै ठाउँ ढुङ्गाले खोल्यो, कोही डोजरले गर्दा खाल्टो भयो। अरू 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 पिच चाहिँ तपाईँको चाहिँ थिकनेसको हिसाबले गर्दाखेरि बाक्लो हालेर पनि रहन सक्ने सम्भावना चाहिँ हुने, तर यसमा चाहिँ सिङ्गल लेयर गिटी बस्नुपर्ने भयो भने खाल्टो भएको ठाउँ खाल्टो नै भयो। अब यसलाई चाहिँ अब हामी अहिले चाहिँ यस्तो हामीले जुन मुक्सिरतिर भनौँ सेकेन्ड कोटको पनि गरेको बिटुमिन चाहिँ तपाईँको चिसोको कारणले पौलिसकेको पनि छैन।
उपल्ला चौर अर्जम बिमिराबोट खण्डको 4 किलोमिटर 500 मिटर दूरीको सडकमा हालै दोस्रो चरणको कालोपत्रे सकिएको थियो। बिमिराबोट भकुण्डे तमाने खण्डको 4 किलोमिटर दूरी सडकमा कालोपत्रेका लागि संरचना तयार पारेर बेस र सबबेस राख्ने तयारी भएको छ। 9 मिटर फराकिलो बनाइएको सडकमा 7 मिटर चौडाइका दरले डिबिएसडी प्रविधिको कालोपत्रे र ढलान गर्ने सम्झौता छ। सडक निर्माणको ठेक्का गजेन्द्र नयाँ बाटो जेबीले 23 करोड 32 लाखमा लिएको हो।